आज चाहिँ हामी फन्डामेन्टल अफ सर्भिस मार्केटिङ, आधारभूत सेवा बजार शास्त्रको चाहिँ नेपाली मिडियमबाट च्याप्टर 1, इन्ट्रोडक्सन च्याप्टर 1 परिचयको बारेमा चाहिँ हामी यहाँ भन्न गइरहेको छौँ। यहाँ चाहिँ हामीले पढ्नुपर्ने सर्भिस मार्केटिङ एउटा, अर्को मार्केटिङ मिक्स, अनि यिनीहरूको उद्देश्य के हो, महत्त्व के हो, अनि सर्भिस प्रडक्ट र कस्टमर सर्भिसमा के डिफ्रेन्स छ, यति पढ्यो भने हामीलाई पुग्छ। च्याप्टर 1मा योबाट 10 मार्क्सको क्वेसन, लङ क्वेसन आउँछ, 2 मार्क्सको सर्ट क्वेसन। अब सर्भिस मार्केटिङ भनेको चाहिँ के हो? यसलाई के भनिन्छ? सेवा बजार व्यवस्थापन। सर्भिस भनेको सेवा। सबसे पहिले त सेवा भनेको के हो बुझौँ हामीले, अनि सर्भिस मार्केटिङको बुझ्छौँ हामीले। सेवा भनेको के हो? सेवालाई के भनिन्छ? सर्भिस भनिन्छ। सर्भिस भनेको चाहिँ के हो भने सेवा भौतिक रूपले नदेखिने तर उपभोक्ताको चाहना, इच्छा, आवश्यकतालाई सन्तुष्टि दिने अदृश्य वस्तु हो। जस्तै यहाँनिर लेखेको छ कानुनी परामर्श सेवा, यातायात सेवा, सञ्चार सेवा, बिमा सेवा, यो चाहिँ यसलाई चाहिँ सेवा भनिन्छ। अनि संस्थाले उद्देश्य प्राप्तिका लागि सेवाको योजना बनाउँछ, अनि सेवा तयार गर्छ, बजारमा प्रस्तुत गर्दछ, क्रेताको लागि यसको मूल्य उपयोगिता हुन्छ। यस्तो अदृश्य वस्तुबाट चाहिँ साटासाट, अदृश्य वस्तुको साटासाटबाट चाहिँ संस्थाको उद्देश्य पूर्ति हुन्छ भने उपभोक्ताको चाहना इच्छा पनि पूर्ति हुन्छ। यसलाई सेवा भनिन्छ, सर्भिस भनिन्छ। अनि अब यो भनेको चाहिँ अब सर्भिस मार्केटिङ भनेको सेवा बजार व्यवस्थापन। सेवालाई वस्तुको रूपमा स्वीकार गरेर त्यसको आधारमा व्यवसाय सञ्चालन गर्नु सेवा बजारको अवधारणा हो। सर्भिस मार्केटिङ भनेको उपभोक्ताको आवश्यकता बुझेर उनीहरूको समस्या समाधान गर्ने व्यवसाय सञ्चालन गर्नु सर्भिस मार्केटिङ। यहाँ सर्भिस भनेको हामीले के लेखेको थियो? भौतिक रूपमा नदेखिने तर उपभोक्ताको इच्छा, चाहना, आवश्यकतालाई सन्तुष्टि दिने अदृश्य वस्तु। अब जस्तै यातायात भयो भने भौतिक रूपमा त यातायात भनेको व्यवसाय त होइन नि त। यातायात भनेको चाहिँ यो रोडहरू बनाउनु, कसैले कानुनी सल्लाह हाम्रो अलरेडी संविधानमा भएको कुराहरू बताउनु, यो भनेको त कसैले बेचेको व्यापार त होइन नि त। तर यो अदृश्य रूपको चाहिँ एउटा प्रकारको सेवा हो, अदृश्य रूपमा गरिने व्यवसाय हो। योबाट कानुनी परामर्श दिए बापत केही शुल्क लिन्छन्। अब यो यातायात सेवा प्रदान गरे बापत रोडहरूको ट्याक्सहरू लिन्छ। यसलाई चाहिँ के भनिन्छ भने सेवा भनिन्छ। अनि सर्भिस मार्केटिङ भनेको पनि त्यही हो। अब यहाँनिर चाहिँ के हुन्छ भने सेवा बेच्ने उद्देश्यले सञ्चालित व्यवसाय हो। सेवा चाहिँ सेवा बेचिन्छ पनि नि त। जस्तै अब यातायातबाट कर उठाउनु भनेको त बेच्नु नै हो एक प्रकारको, हामीले त्यसको उपभोग गरे बापत पैसा तिर्नु। अनि यो सेवा बेच्ने गरेको प्रयासहरू नै सेवा बजार व्यवस्थापन हो। अनि यी सबै कार्यको व्यवस्थापन सेवा बजार व्यवस्थापन हो भनेपछि यो माग आवश्यकता अनुसार सेवा प्रदान गर्ने, अनि त्यस पछाडि गएर जनताको समस्या, जनता होइन, यो के भन्छ, हामीहरूको के समस्या समाधान गर्ने, समस्या समाधान गरिसके पछाडि आफूले केही सुविधा लिने, केही रकम लिने, त्यसलाई नै सर्भिस मार्केटिङ भनिन्छ, सेवा बजार व्यवस्थापन भनिन्छ। अब सेवा बजार व्यवस्थापनमा त हामीले यो मार्केटिङ मिक्स अन्तर्गत के के कुराहरू पर्छ भनेर चाहिँ पहिला नै पढिसकेको हो थर्ड इयरमै। त्यही पनि यहाँनिर के छ, वस्तु, मूल्य, स्थान, प्रवर्धन, मानिस, प्रक्रिया, भौतिक, यो भौतिक प्रमाण, फिजिकल एभिडेन्स, यो भनेको चाहिँ मार्केटिङ मिक्सको सर्भिस हो। के अरे मार्केटिङ मिक्स फर सर्भिस, बजार व्यवस्थापन सम्मिश्रणभित्र चाहिँ यति कुराहरू पर्दछ। अनि बजार व्यवस्थापन गर्ने साधन औजारहरूको आवश्यकता पर्छ, त्यसलाई नै व्यवस्थापन गर्न प्रयोग गराउने उपायहरूलाई चाहिँ बजार व्यवस्थापन सम्मिश्रण भनिन्छ। दृश्य वस्तुको हकमा बजार व्यवस्थापनका लागि 4 पिएसको उपयोग गर्न सल्लाह दिएको छन् भने तिनीहरूको वस्तु, मूल्य, स्थान, तिनीहरू चाहिँ के हुन् भने वस्तु, मूल्य, स्थान, प्रवर्धन, यति चाहिँ दृश्यगत वस्तुहरूको लागि। अनि अब अर्को भनेको चाहिँ अरू थप अदृश्य वस्तुहरूको लागि चाहिँ 3 पिज आवश्यकता पर्छ। त्यो हो यो एडिसनल 3 पिज भनेर यहाँ लेखेको छु मैले। यो हो मानिस, प्रक्रिया, भौतिक प्रमाण। अब यहाँ अर्को क्वेसन अर्को के छ, reason for the growth of service sector। अब यो सर्भिस सेक्टर, सेवा क्षेत्रको विकास हुनुको कारण के के हो त? किन सेवा क्षेत्र विकास भयो भन्दा परिवार व्यवस्थापन परिवर्तन एउटा भनेको यहाँनिर परिवार व्यवस्थापन परिवर्तन, अर्को भनेको चाहिँ आर्थिक विकास, अर्को सहरीकरण। सहरीकरणले गर्दा पनि कसरी जुन कुरा गाउँमा समाजले परिवारले गर्थ्यो, अब त्यो सेवा व्यवसायले पुर्याउने भयो। अब सेवा चाहिँ सेवा व्यवसायले पुर्याउनु भयो। जस्तै आफ्नो लागि खानेपानी पहिला पहिला के हुन्थ्यो, आफैले गएर उहाँ तल कुवादेखि बोकेर लिएर आउनु पर्ने थियो भने सहरीकरण हुँदै गइसकेपछि खानेपानीका धाराहरू घर घरमै आए, त्यसबाबत हामीले शुल्क चाहिँ तिर्नुपर्ने पर्यो। त्यसलाई सहरीकरण किन आवश्यकता पर्यो त? सहरीकरणको विकास हुँदै गयो, आर्थिक विकास, अब हामीहरूसँग पैसा हुन थाल्यो, जे देशको जिडिपी बढ्न थाल्यो। त्यस पछाडि गएर अब चाहिँ हामीलाई सेवाको महसुस भयो, ल अब हामीले सेवा ल्याउनुपर्छ घर घरमा, त्यही अनुसारले बरु रकम तिर्न रेडी, हामीलाई के चाहियो? सुविधा चाहियो। मान्छेलाई सुविधा भइसकेपछि पैसा तिर्न रेडी। यही कारणले गर्दाखेरि चाहिँ सेवा सर्भिस सेक्टरको चाहिँ अवधारणा आयो। नयाँ नयाँ व्यवसायको सुरुवात भयो, योबाट व्यवसायको सुरुवात, रोजगारीको प्रवर्धन हुँदै गयो त्यहाँबाट। त्यसपछि यही कारणले गर्दाखेरि चाहिँ सुरुवात भयो, जिन्दगीको परिभाषामा बदलाव आयो अनि सेवाप्रति भावनात्मक बदलाव आयो। पहिला सेवालाई विलासिताको रूपमा हेरिन्थ्यो, सेवा भनेको त त्यो ठुला मान्छेले गर्ने, हामीले आफै गर्नुपर्छ भन्ने रूपमा हेरिन्थ्यो भने अब अहिले चाहिँ त्यो नभएर के भयो, न्यूनतम आवश्यकता पर्न थालेको छ। सेवा मान्छेलाई यो भौतिक पूर्वाधार विकास जस्ता कुराहरू चाहिँ न्यूनतम आवश्यकताभित्र घाँस बाँस कपासभित्रै राख्न थालिएको छ। हो, त्यही भएर त्यही रिजनले चाहिँ सर्भिस सेक्टरको आवश्यकता भयो भनेर लेख्न सकिन्छ। अनि अर्को भनेको चाहिँ क्यारेक्टरिस्टिक भनेको विशेषता के छ? अदृश्यता। सेवा के हुन्छ? अदृश्य हुन्छ। सेवा दृश्य अब हामीले गएर चाउचाउ बिस्कुट किने जस्तो हुँदैन नि त। अब रोड विकास हुनु, खानेपानी विकास हुनु, यो त हामीले प्रत्यक्ष यसलाई व्यवसाय भन्दैनौँ नि त, सेवा भन्छौँ। के हुन्छ यसको क्यारेक्टरिस्टिक? एउटा अदृश्य हुन्छ। अर्को भनेको चाहिँ विविधता हुन्छ, विभिन्न किसिमको चाहिँ हुने गर्छन् सेवा। हरेक उपभोक्ताले हरेक पटक त्यही सेवा भिन्न भिन्न सेवाको अनुभव गर्दछ। सेवाको अनुभव हेरेर पटक पटक सेवाको स्तर कहिले कस्तो कसले दिने भन्ने कुरा निर्धारण गरिन्छ। अब अविभाज्य भनेको चाहिँ दृश्य वस्तुको उत्पादन गरिन्छ, गोदाममा राखिन्छ, पसलमा सजाएर राखिन्छ र ग्राहकहरूले चाहेको बेला बेचिन्छ। यो बेचिन्छ, ग्राहकले चाहेको बेला चाहेको जसरी उपभोग गर्न सक्छ, तर सेवा लिने र दिने एकसाथ हुनुपर्दछ। लिनेले उपस्थितिमा दिन मिल्दैन, लिनेको अनुपस्थितिमा सेवा दिन मिल्दैन। यो चाहिँ अविभाज्य। अब अर्को नाशवान। नाशवान भनेको चाहिँ के हुन्छ? सेवाको भण्डारण हुँदैन, यसलाई पूर्व निर्माण गरेर गोदाममा राख्न सकिँदैन। आज अहिले दिन नसकेको सेवा जोगाएर राख्न सकिँदैन। सेवा लिने दिने एकैसाथ हुनुपर्छ। सेवा लिने उपभोक्ताले पनि दिएकै बेलामा लिनुपर्दछ, अगाडि र पछाडि उपभोग गर्न पाउँदैन। सबै सँगै हुन्छ सेवा, यो नाशवान चाहिँ त्यो भयो। अब अर्को भनेको सेवा एक प्रकारको प्रक्रिया हो। सेवा चाहिँ काम कार्य हो, यसले अर्कोलाई, यो चाहिँ एकले अर्कोलाई दिन्छ, यो क्रमबद्ध रूपले प्रक्रिया मिलाएर दिनुपर्दछ भन्ने कुरा चाहिँ यस अन्तर्गत छ। अब इम्पोर्टेन्ट सर्भिस म्यानेजमेन्ट के अरे सर्भिस मार्केटिङ सेवाको चाहिँ किन महत्त्व रहेको छ भने चाहिँ सेवामा आधारित अर्थतन्त्र निर्माण गर्न एउटा। अर्को भनेको प्रतिस्पर्धा बढाउन, सेवालाई राम्रो प्रतिफल दिने भएकाले, सेवा सङ्कुचित हुने भएकाले दक्ष सेवा प्रदान गर्न, यसको बारेमा त हामीले व्याख्या गर्न सकिहाल्छौँ। अर्को भनेको क्लासिफिकेसन, वर्गीकरण। सेवालाई कसरी, यो हाम्रो खासै इम्पोर्टेन्ट छैन, छुट्याउन मिल्ने को आधारमा भनेको उच्च प्राविधिक सेवा अनि लगातार प्रदान गरिने सेवा। अनि अर्को भनेको चाहिँ दृश्यगतको आधारमा भनेको पूर्ण अदृश्य, अनि दृश्यले अदृश्य दिनु, अदृश्यले दृश्य दिनु, यो चाहिँ सेवाको वर्गीकरण भयो। अब हामीले मैले यहाँ नलेखेको कुरा एउटा के छ भने गुड्स र सर्भिस बिच डिफ्रेन्स चाहिँ के हुन्छ भनेर सोध्यो भने गुड्स भनेको वस्तु, वस्तु दृश्य हुन्छ, सेवा अदृश्य हुन्छ। अब त्यस पछाडि गएर अर्को वस्तु कहाँ बन्छ? कारखानामा बन्छ। सेवा चाहिँ मूल्य, सेवाको मुख्य मूल्य सेवा कर्मचारी र उपभोक्ताको अन्तर्क्रियाबाट बन्दछ। यति भयो। अब अर्को किन्नु पूर्व, अब यो भनेको वस्तुको चाहिँ के हुन्छ, किन्नु पूर्व वस्तु चाख्न, तौलन, हेर्न सकिन्छ भने सेवा लिनु पूर्व सेवाको अस्तित्व हुँदैन, केही गर्न सकिँदैन। अनि पूर्व मेसिनले कारखानामा बनाउन सकिन्छ भने सेवा चाहिँ सेवा कार्यशैलीको प्रक्रिया हो। यहाँ अघि पनि भनेको थियौँ, यहाँनिर हामीले प्रक्रिया, यहाँनिर सेवा एक प्रक्रिया हो भनेर यस्तो भयो। अनि त्यस पछाडि गएर अर्को भनेको चाहिँ वस्तुको गुणस्तर उत्पादनको दौरानमा हुन्छ, अनि सेवाको स्तर चाहिँ उपभोगको बेलामा उपभोक्ताले निर्धारण गर्छ। अनि उपभोक्ताको चासो वस्तुसँग हुन्छ भने चाहिँ उपभोक्ताको चासो कम्पनी, कर्मचारी, सेवा वातावरण इत्यादिसँग हुन्छ सेवाको चाहिँ। यसरी चाहिँ हाम्रो फर्स्ट च्याप्टरमा यति कुराहरू हामीले अलिअलि व्याख्या गर्न सक्यौँ भने हाम्रो 12 मार्क्स आउँछ।